सबैजनालाई। आज म काठमाडौंको यो सुन्दरीजल भन्ने ठाउँ घुम्न आएको थिएँ। यहाँ माथि आइसकेँ, तलबाटै टिकट काटेर आउनुपर्ने रहेछ, 100 रुपियाँ टिकट लाग्ने रहेछ। र यहाँ माथि के भन्छ झरना अनि जस्तै यो खानेपानी पाइपको ड्यामहरू छ भन्दै थियो, त्यही भएर यसो हेर्न लागेको थिएँ। बाटो यही हो, यसरी आउनुपर्छ यो बाटो। धेरै यहाँबाट माथि जानुपर्छ, उकालो उक्लिनुपर्छ, उकालो निकै उकालो रहेछ। बाइक चाहिँ ल्याउनु नदिने रहेछ, त्यही भएर बाइक हेलमेट चाहिँ हातमा बोकेर हिँडिरहेको छु। अब माथि जाँदैछु, त्यहाँ माथि अलि खाली जस्तो, खाली भन्दा नि अलि ताल जस्तो रहेछ, त्यहाँ माथि के रहेछ त्यहाँ माथि हेरौँ त है, भिडियो हेर्दै गर्नु है त। बाटो चाहिँ पुरा जङ्गलै जङ्गल रहेछ, उकालो ठाडो उकालो रहेछ, हिँड्नु नसक्ने रहेछ, हिँड्नलाई गाह्रो भइसक्यो। यही बाटो हो, यही बाटोबाट यसरी घुम्दै आउनुपर्छ। उकालो छ बाटो चाहिँ, तर ठाउँ चाहिँ राम्रो छ, शीतल घुम्ने ठाउँ। गर्मी महिनामा यसो चिसो हावा खानलाई आउनलाई राम्रो हुने रहेछ। यस आउनु तपाईँहरू नि। अब कति बाटो बाँकी छ भनेर मलाई पनि थाहा छैन। अब हिँड्दैछु, जाँदैछु, अब पुगेपछि थाहा पाइन्छ माथि। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। यता अगाडि चाहिँ नेपाली सेनाको क्याम्प रहेछ, त्यही भएर यहाँ चाहिँ फोटो भिडियो बनाउन नपाइने रहेछ। यस नेपाली सेना क्याम्प कटेपछि अगाडि जाँदैछ।
माथिको तल त आउँदैन, तल चाहिँ यहाँ।
जाँदैछु उता अगाडि। यहाँ चाहिँ तेर्सो बाटो रहेछ, उकालो छैन रहेछ। माथि यता ए झरना छ भन्दै थियो। आज म विशेष गरी त्यही झरना हेर्न आएको। कहाँसम्म पुग्नुपर्ने हो, यहाँ पनि सोधिरहेको थिएँ, नेपाली सेनाले कहाँसम्म पुग्ने हो दाइ भन्दै हुनुहुन्थ्यो। अब हेरौँ, हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ भनेर भन्दै थिएँ। तल मेन गेटमा पनि त्यही भनेर सोधिरहेको थिएँ, कहाँ पुग्ने हो भनेर। अब पहिलोचोटि आएको, कहाँसम्म छ त्यहाँसम्म जाउँ भनेर भनिराखेको थिएँ। यहाँनिर लेखेको रहेछ सैनिक इलाका भनेपछि नेपाली आर्मीको एरिया। यस ठाउँ चाहिँ एकदम सुन्दर छ है, यस्तो आनन्दको बाटो छ हिँड्नलाई। जाने बाटो त्यही हो। यस्तो छ बाटो। यहाँदेखि चाहिँ उकालो हिँड्नुपर्ने रहेछ। लगभग आधी घन्टा जति भयो होला म आएको। तल मेन गेटबाट छिरेको, अहिलेसम्म पुगेको छैन, कहाँसम्म छ अब हेरौँ है त। भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म, के के रहेछ सुन्दरीजलमा भएको चिजहरू तपाईँहरूलाई राम्रोसँग देखाउनेछु म आज। यता जङ्गलमा नि डाँडातिर यहाँ माथि नि घरहरू देखिरहेको छु। यो सायद नेपाली आर्मीको क्याम्पहरू होला यो, सायद मलाई त्यही जस्तो लागिन्छ। यता पनि तल रहेछ, अनि त्यहाँ माथि त्यहाँ ठाउँ चाहिँ यस्तो रहेछ, राम्रो रहेछ। यहाँदेखि तल चाहिँ मन्दिर जाने बाटो, अनि यहाँबाट पारिपट्टि चाहिँ खै कता जाने हो यो। यहाँ चाहिँ के लाग्छ, यो मन्दिर जाने बाटो नै होला। हो, मन्दिर नै हो। त्यहाँदेखि तल अनि यहाँबाट पारि दुईजना खैरेहरू फोटो खिच्दैछन् भनेर। तल जाउँ। टोइलेट यहाँनिर रहेछ। यहाँ चाहिँ दिसा पिसाब गरेको रु 10 रुपियाँ लिने भनेर लेखेर टाँसेको रहेछ, तर टोइलेट पनि गयो, अब मान्छे छैन, अब त्यतिकै फर्किने नै होला नि होइन। यहाँ चाहिँ एउटा ड्याम रहेछ, यो चाहिँ सुन्दरीजलको ड्याम, सुन्दरीजलको खानेपानी ड्याम। जस्तै यो विद्युतको लागि होइन, यो चाहिँ खानेपानीको लागि हो। यहाँबाट काठमाडौं सप्लाई हुने पानी, काठमाडौँतिर पाइने खानेपानी भनेको यही हो। यस्तो गियरहरू हालेर राखेको रहेछ, यो के के हो यस्तो। र यो चाहिँ ड्याम गहिराइ चाहिँ गहिराइ रहेछ। मेन पानी जाने ठाउँ चाहिँ यहाँबाट रहेछ होइन। यहाँबाट काठमाडौं जाने पानी, खानेपानी यहाँबाट त्यो गियरहरू यस्तो रहेछ। यो चाहिँ मेन ड्याम, पानी बढी भयो भने यहाँबाट यस्तै यो खै यो के चक्काहरू तानेर पानी बढी पानी भएको फालिदिने यहाँबाट चाहिँ। यस्तो रहेछ सुन्दरी जलको पानीको ड्याम। यस्तो गियरहरू रहेछ। यो चाहिँ के हो, हातले उठाउने गियर हो कि के हो यो? हातले घुमाउने गियर रहेछ, तर के तान्ने हो भनेर थाहा छैन। यतिको रहेछ सुन्दरी जलको ड्याम। अझै त्यहाँबाट नि अर्को पानी पनि लिएर आएको रहेछ। यो काठमाडौँमा 4 वर्ष जति बस्यो सुन्दरीजलको पानी भनेर खाएको यही रहेछ सुन्दरीजलको पानी। पानी त फोहोरै रहेछ, सफा होला भनेर त फोहोरै रहेछ यो। अब यहाँ स्थित यहाँबाट हो क्या, जस्तै पानी धेरै भयो भने त्यो गियरलाई घुमाएर अनि यो तल झार्ने है। यो तल झारेपछि टक्कै पानी यहाँबाट पानी निस्केर जान्छ कि, जस्तो त्यो तल झर्छ अनि बढी पानी चाहिँ बगेर जान्छ। अनि तल पनि रहेछ पानी निस्किने ठाउँ, त्यो तल यस्तो रहेछ सुन्दरीजलको खानेपानी। अनि यहाँ चाहिँ बस्ने ठाउँ। निकुञ्जभित्र फोहोर गरेको पाएमा अब के हो 20,000सम्म जरिवाना हुनेछ। 20,000 रु 20,000 फोहोर गरेर रु 20,000 जरिवाना भनिन्छ, तर यतातिर फोहोर त कति हो कति, यो फोहोरै फोहोर, हेर्ने मान्छे नभएपछि हो यही त होइन। अब लास्ट यही हो, यहाँबाट फर्केर जान्छु होइन। यति नै हो, खासै धेरै ऊ पनि छैन घुम्ने ठाउँ। म त निकै नै होला भनेर आएको थिएँ, तर त्यस्तो छैन रहेछ। यति नै हो। तर यहाँ चाहिँ डर लाग्दो रहेछ है, यो काठको रहेछ, यो काठको भाँच्यो भने त सिधै पानीमा डुब्ने खालको रहेछ। यहाँबाट यसो आवाज सुनिन्छ क्या, कहाँ हो त्यो? त्यो मोटरभित्र पानी छिरेको आवाज आएको हो कि खै के हो, मलाई चाहिँ त्यही लागिरहेछ। यहाँ चाहिँ मोबाइल खस्यो भने चाहिँ पानीमा जाने रहेछ। यस्तो छ, यता चाहिँ जाने बाटो चाहिँ बन्द गरेर राखेको रहेछ। यस्तो छ फुल्ली ड्याम। यहाँबाट उहाँ माथिसम्म रहेछ।